नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2078 साल आषाढ महिनाको राशिफल तपाईको माझमा लिएर आएका छौँ। 2078 साल आषाढ महिनामा 5 राशिहरूको लागि धेरै सफलता रहेको छ भने अन्य राशिहरूको लागि पनि खुसीको कुरा छ र कार्यमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईहरूका अप्ठ्यारा दिन परिस्थितिहरू सुध्रिएर अगाडि बढ्न सक्ने सम्पूर्ण राशिहरूको लागि सुखद दिनको अवस्था आषाढ महिनामा देख्न पाइन्छ। त्यसकारण म आज मेषदेखि मीन राशिको चर्चा तपाईको माझमा गर्छु। मेषदेखि मीन राशि 12वटा राशिहरूको लागि आषाढ महिनामा शुभ रङ कस्तो हुन्छ, शुभ अङ्क कुन रहनेछ, कुन दिशाको सहायताहरू गर्दा राम्रो, कस्तो व्यक्तिसँग कामहरू गर्दा राम्रो, यावत विविध विषयवस्तुमा रहेर आज हामी तपाईको माझमा जानकारी दिन्छौँ। नआत्तिकन आषाढ महिना राम्रो बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरा तपाईको माझमा रहनेछ। अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँछु। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब चर्चा गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तित्वहरू 2078 साल आषाढ महिनामा तपाईहरूको लागि शुभ फल रहनेछ। तृतीय स्थानमा रहेको सूर्य भन्ने ग्रहले तपाईमा जोस, जाँगर, आत्मविश्वास तपाईलाई दिनेछ र हरेक कार्यहरूमा केही न केही गर्नुपर्छ भन्ने ठुलो एउटा लक्ष्य र उद्देश्य तपाईलाई सूर्य भन्ने ग्रहले दिनेवाला छ। हामी सूर्य भन्ने ग्रहलाई आत्मविश्वासको ग्रहको रूपमा लिन सक्छौँ, मस्तिष्क सम्बन्धी ग्रहको रूपमा लिन सक्छौँ। यसले चाहिँ आत्मा र मस्तिष्क, मन मस्तिष्कलाई चाहिँ अगाडि बढाउने काम गर्छ। त्यसकारण सूर्य भन्ने ग्रहको तपाईमा पराक्रम स्थानमा आत्मविश्वास एकदमै बढेर आउने भएको हुनाले मेष राशिले आषाढ महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइको राम्रो तपाईको साथ रहनेछ, साथीभाइको राम्रो साथ रहनेछ, भौतिक स्रोत साधनहरू राम्रो जुटाएर अगाडि बढ्न सक्नुहुन्छ, आर्थिक क्षेत्रमा आय आर्जन बढाउनलाई अगाडि बढ्न सक्नुहुन्छ, शिक्षाको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। यी कार्यहरू तपाईको लागि राम्रो हुन्छ र राज्य पक्षको क्षेत्रबाट तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो मेष राशिको लागि 2078 सालको यो आषाढ महिना राम्रो बनाउनको लागि पूर्व दिशाहरूको सहायता गर्नु तपाईको लागि राम्रो मानिन्छ। त्यसैगरी बढी रातो लुगाहरूको प्रयोग गर्नुहोला, रातो रङको बढी प्रयोग गर्नुहोला र हरियो पनि प्रयोग गर्नुहोला। त्यसैगरी 9 अङ्क राम्रो, बिजोर अङ्कहरू प्राय राम्रो, 9 अङ्क 3 अङ्क तपाईलाई आषाढ महिनामा बढी राम्रो हुनेछ यो मेष राशिको लागि। र तपाईले कन्या राशिसँग पार्टनरमा काम नगर्नुहोला र अन्य राशिसँग ठिकै रहने देखिन्छ। यति कामहरू गर्नुभयो भने मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजै सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले भगवान गणेशको आराधना गर्न सक्नुहुन्छ, गणेशको स्मरण गर्नुहोला। साथमा दुबो तपाईले राखेर कुनै पनि यात्रा र कामहरूमा अगाडि बढ्नुभयो भने मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी वृष राशिको चर्चा गर्छौँ। तपाई वृष राशिको व्यक्तित्व रहनुहुन्छ भने वृष राशि हुने व्यक्तिहरूको लागि 2078 सालको यो आषाढ महिना शुभ र राम्रो रहेको छ। सूर्य भन्ने ग्रह दोस्रो स्थानमा, धन स्थानमा, जहाँ धन पैसा आम्दानी कमाउने ठाउँ हो, त्यो ठाउँमा गएर सूर्य बस्नुहुन्छ र सूर्यले सरकारी पक्षबाट तपाईले धन पैसा आर्थिक आम्दानी आय आर्जन गर्न सक्नुहुन्छ। तपाई जागिरी नोकरीमा हुनुहुन्छ, सरकारी निकायको कुनै पनि ठाउँमा काम गर्नुहुन्छ भने आर्थिक हिसाबले वृष राशिको लागि राम्रो छ। विद्यार्थी भाइ बहिनी हुनुहुन्छ भने पढाइ क्षेत्रमा तपाईको राम्रो, बौद्धिकता क्षेत्रमा राम्रो रहने भयो, नेतृत्व गर्न सक्ने क्षेत्रमा राम्रो, सामाजिक क्षेत्रमा रहनुहुन्छ, तपाई वृष राशिको लागि राम्रो हुन्छ। त्यसरी बोलेर गर्ने खालका हरेक उद्योग पेसा व्यवसायको क्षेत्रमा वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण आषाढ महिना धन कमाउने महिनाको रूपमा चाहिँ वृष राशिलाई रहनेछ, आम्दानी राम्रो गर्न सक्ने महिनाको रूपमा वृष राशिको लागि रहनेछ। त्यसकारण तपाई जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, 2078 साल आषाढ महिना तपाईको लागि फलिफाप र सुखद महिनाको रूपमा आएको छ। तपाई विशेष गरेर यहाँहरूले सेतो रङको बढी प्रयोग गर्नुहोला र त्यसपछि हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। वृष राशि हुने व्यक्तिहरूले जोर अङ्कको यहाँले प्रयोग गर्नुहोला। 2 अङ्क यहाँको लागि लकी र शुभ रहनेछ। त्यसैगरी दक्षिण पूर्वका कोणका यात्राहरू यहाँले चाहिँ दक्षिण पूर्व या आग्नेय कोणतिर तपाईँको यस्ता यात्राहरू गर्न सक्नुहुन्छ। यसरी यात्राहरू गर्दा तपाईँलाई राम्रो रहने भयो। यो वृष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, वृष राशि हुने व्यक्तित्वहरूको लागि तपाईँले विशेष गरेर कुनै व्यक्तिहरूसँग पार्टनरमा काम गर्नु पर्यो भने यहाँले चाहिँ विशेष सावधानी रहनुहोला। जस्तै आफ्नो राशिबाट 6, 8, 12 पर्ने राशिसँग यहाँले चाहिँ नगर्दा राम्रो हुन्छ र त्यस्तासँग तपाईँले पार्टनरमा काम गर्नुभयो भने समस्या रहन सक्ने अवस्था रहनेछ। र अझै राम्रो बनाउनको लागि वृष राशि हुने व्यक्तिहरूले विशेष गरेर यहाँले चाहिँ दुर्गा माताको चाहिँ स्मरण गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने तपाईँलाई धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी रह्यो हामी मिथुन राशिको चर्चा गर्छौँ। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ भने आषाढ महिना तपाईँको लागि अत्याधिक राम्रो र सफलता रहने राशिको रूपमा पर्नुहुन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि प्रथम स्थानमा जहाँ लग्नमै गएर सूर्य बस्यो भने तपाईँका लागि चाहिँ यो बुधादित्य राजयोग पनि परेको हुन्छ र मिथुन राशि हुने व्यक्तिहरूको लागि आषाढ महिना अत्याधिक फलिफाप राम्रो रहनेछ। तपाईँ सरकारी जागिरी प्राप्त गर्न सक्नुहुन्छ। जागिरीमा हुनुहुन्छ भने तपाईँले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। राज्य पक्षको क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्वदायी भूमिका खेल्न पाउने, नेतृत्व गर्न सक्ने तपाईँको लागि सूर्य भन्ने ग्रहले नेतृत्व पङ्क्तिमा तपाईँलाई पुर्याउनेछ मिथुन राशिको लागि। त्यसै गरी आत्मविश्वास तपाईँको अत्याधिक बढ्न सक्ने, मान सम्मानहरू तपाईँलाई मिल्न सक्ने रहेका छन्। साथीभाइ आफन्तको सहयोग रहनेछ। सोची ताकेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ मिथुन राशि हुने व्यक्तिहरूले। त्यसै गरी यहाँहरूको लागि चाहिँ यो समय भनेको सामाजिक, आर्थिक र राजनीतिक, व्यावसायिक क्षेत्रले सफलता प्राप्त गर्न सक्ने, बोलीका भरमा सारा कामहरू गर्न सक्ने, बोलिदिए पुग्ने खालको चाहिँ मिथुन राशिको लागि 2078 साल आषाढ महिना रहेको छ। हरियो रङको लुगा बढी प्रयोग गर्ने, हरियो चिजहरूको बढी प्रयोग गर्ने, 5 अङ्क यहाँले चाहिँ लकी अङ्कको रूपमा चाहिँ यहाँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने सफलता रहने भयो। पश्चिमको साइतहरू बढी गरेर अगाडि बढ्ने यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ। भगवान विष्णुको आराधना गर्ने र विष्णुलाई सम्झिने यी गतिविधिहरू गरेर अगाडि बढ्नुभयो भने मिथुन राशिले 2078 साल आषाढ महिना सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ भने कर्कट राशि हुने व्यक्तिहरूको लागि 2078 साल कस्तो रहन्छ त? कर्कट राशिको लागि 2078 सालमा सूर्य भन्ने ग्रह 12औं स्थानमा रहनुहुन्छ। 12औं स्थानको सूर्यले तपाईँलाई विदेशको यात्रा तयारी गर्ने तयारीमा हुनुहुन्छ। विदेशको काम बन्नेवाला छ। वैदेशिक क्षेत्र तपाईँको लाभ प्राप्त गर्नेवाला हुनुहुन्छ। अनि त्यसै गरी कर्कट राशिको लागि खर्च वृद्धिको महिना आषाढ महिना रहनेछ। आफन्तमा केही असमझदारी बढ्ने, कलह र विवादहरू हुन सक्छ, केही धनमालहरू हराउन सक्छ। विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घरभन्दा बाहिरको कार्यबाट लाभ रहनेछ र विदेशमा जानुभएको छ, घरभन्दा बाहिर रोजगार नोकरी कुनै पनि कर्म गर्नुहुन्छ भने कर्कट राशिको लागि राम्रो रहनेछ। र पार्टनरमा काम नगर्नुहोला, पार्टनर काम गर्दा समस्या रहन सक्छ। कर्कट राशिको लागि विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सेतो रङको बढी प्रयोग गर्नुहोला। त्यसपछि हरियो रङको यहाँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँले चाहिँ 2 अङ्क लक्की अङ्कको रूपमा रोज्न सक्नुहुन्छ। र त्यसै गरी यहाँहरूको लागि चाहिँ यो महत्त्वपूर्ण समय असाढ महिनामा अझै राम्रो बनाउनको लागि चाहिँ तपाईँले लक्ष्मी माताको चाहिँ स्मरण गर्न सक्नुहुन्छ। कर्कट राशिले यति कामहरू गर्नुभयो भने तपाईँले धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो तपाईँहरूको लागि कर्कट राशिको लागि सुखद महिनाको रूपमा आषाढ महिना रहेको छ। अब हामी सिंह राशिको चर्चा गर्छौँ। तपाईँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि 11औं स्थानमा सूर्यको अवस्था रहेको छ। 11औं स्थानको सूर्यले तपाईँलाई के गर्छ भन्दा आम्दानी गराउँछ, लाभ हुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले तपाईँको आम्दानी राम्रो हुन्छ। उद्योग व्यापार व्यवसायहरू तपाईँको फस्टाउने छ, ल्याउनु पर्ने रकमहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ विशेष गरेर राज्य पक्षबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँमा नयाँ नयाँ खालको चाहिँ कार्यहरू गरेर अगाडि बढ्नको लागि जोस जाँगरहरू, तपाईँलाई आत्मविश्वासहरू पक्कै पनि यो सूर्य भन्ने ग्रहले दिनेवाला छ। त्यसैले 11औं स्थानको सूर्य भन्ने ग्रहले तपाईँको लागि चाहिँ यति बेला पार्टनर क्षेत्रमा पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ र व्यापार व्यवसाय अध्ययनको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षकोबाट पनि राम्रो र प्रेम दाम्पत्य जीवनमा पनि तपाईँको सहज तरिकाले अगाडि बढाउनेवाला छ सिंह राशिको लागि। सिंह राशिले पूर्वको सहायताहरू गर्नुहोला। प्राय चाहिँ यहाँले रातो, खैरो अनि हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। आषाढ महिनामा 5 अङ्क लक्की अङ्कको रूपमा यहाँले रोज्न सक्नुहुन्छ। तपाईँले चाहिँ मकर राशिसँग पार्टनर काम नगर्नुहोला, मकर राशिसँग तपाईँको राम्रो हुँदैन। यति बुझ्नुभयो भने तपाईँ सिंह राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2078 साल तपाईँको लागि यो असाढ महिना राम्रो र उपयुक्त रहनेछ।
अब हामी चर्चा गर्छौँ कन्या राशिको। तपाई कन्या राशिको व्यक्तित्व रहनुहुन्छ भने कन्या राशि हुने व्यक्तित्वहरूको लागि तपाईको लागि जुन सूर्य भन्ने ग्रह दशौं स्थानमा रहनेछ, दशौं स्थानको सूर्य भन्ने ग्रहले आषाढ महिनामा कन्या राशिको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरी प्रवेश गर्नेहरूको लागि कन्या राशिको लागि राम्रो छ। तपाई जागिरीमा हुनुहुन्छ, मान पद प्रतिष्ठा भत्ता विभिन्न तालिम सभा गोष्ठीहरूमा चाहिँ सहभागी हुन सक्नुहुन्छ। सामाजिक राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सामाजिक राजनीतिक र आर्थिक क्षेत्रमा तपाईले कन्या राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको आफ्नो घर परिवार, आफ्नो पिता, गुरुजन, अग्रज व्यक्तिको तपाईले सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ कर्मस्थानको सूर्यले नयाँ काम, नयाँ जोस, नयाँ जाँगरहरू दिनेवाला छ। आफन्त साथीभाइ सबैको साथ र सहयोग रहनेछ। कन्या राशिले चाहिँ 2078 सालमा आषाढ महिनामा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकेको सोचेको कार्यहरूमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरियो रङको लुगाहरू, हरियो रङको चिजहरू बढी प्रयोग गर्नुहोला। 5 अङ्क यहाँको लागि राम्रो छ। दक्षिण दिशा यहाँको राम्रो, उत्तर दिशा राम्रो यो कन्या राशिको लागि चाहिँ आषाढ महिनामा। त्यसै गरी कन्या राशिले मेष राशिसँग पार्टनर काम नगर्नुहोला। मेष र कुम्भ राशिसँग तपाईँको राम्रो हुँदैन। मेष र कुम्भ राशि बाहेक अरूसँग तपाईँको आषाढ महिनामा कन्या राशिको लागि राम्रो रहनेछ। त्यसैगरी हामी बताउँदैछौँ अब तुला राशिको चर्चा गर्छौँ। तपाई तुला राशिको व्यक्तित्व रहनुहुन्छ भने तुला राशि हुने व्यक्तित्वहरूको लागि भाग्य स्थानमा सूर्यको स्थिति रहनेछ। भाग्य स्थानमा तपाईँको गुरुजन, मानेजन र पिता यस्ता व्यक्तिहरूको आशीर्वाद लिएर कार्यहरू गराउनुहोस्, गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। गुरुहरूलाई चाहिँ तपाईँको मान्नुहोस्, शिरोधार्य गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक सामाजिक क्षेत्रमा तपाईँको तुला राशिहरूको लागि चाहिँ आषाढ महिनामा राम्रो हुन्छ। धर्म कर्ममा मन जानेछ। धार्मिक क्षेत्रमा तपाईँलाई सफलता प्राप्त गराउन सक्नेवाला छ। र तपाईँको भाग्य उदयको योग, सोध्दै नसोचेको कार्यहरू बन्न सक्ने, भाग्यमा सफलता प्राप्त गर्न सक्ने तुला राशिको लागि अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, राज्य पक्षको निकायबाट तपाईँले साथ र समर्थनहरू प्राप्त गर्न सक्नुहुन्छ। तुला राशिको लागि जागिरी नोकरीमा हुनुहुन्छ भने ठिकै सन्तोषजनक रहनेछ। बेरोजगार हुनुहुन्छ भने रोजगार प्राप्त गर्न सक्नुहुन्छ। तुला राशिको लागि आषाढ महिना राम्रो छ। पश्चिम दिशाको सहायताहरू गर्न सक्नुहुन्छ। सेतो रङ, हरियो रङको लुगा यस्तो खालको प्रयोग गर्नुहोला। 6 अङ्क तपाईँको लागि लकी रहनेछ। यसरी अगाडि बढ्नुहोला। तुला राशिले मीन राशिसँग पार्टनर काम नगर्नुहोला। मीन राशिसँग तपाईँको सम्बन्ध मध्यम रहनेछ। अब हामी वृश्चिक राशिको कुराकानी गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि 2078 साल आषाढ महिना कस्तो रहनेछ हामी बताउँछौँ। 2078 साल आषाढ महिना वृश्चिक राशि हुने व्यक्तिहरूको लागि अष्टम स्थानमा सूर्यको अवस्था रहनेछ। अष्टम स्थानमा चाहिँ रोगको ग्रह र चोटपटक दुर्घटनाको ठाउँ हो, त्यहाँ अष्टम भाव भनेको। त्यसकारण यो सूर्य भन्ने ग्रहले वृश्चिक राशिको लागि राम्रो र नराम्रो दुवै खालको फल आषाढ महिनामा दिनेवाला छ। तपाईँको आन्तरिक कुराहरू केही बाहिरिन सक्छन्, आफन्तमा केही विवाद र कलह रहन सक्छ, स्वास्थ्यमा विलम्ब रहन सक्छ, ढाड जोड्नेहरूका समस्याहरू आउन सक्छन्, आत्मगलानी रहनेछ, राज्यपक्षको क्षेत्रबाट तपाईँले केही दुःखहरू पाउनुपर्ने अवस्था रहन्छ। त्यसकारण यो वृश्चिक राशि हुने व्यक्तिहरूको लागि अष्टम स्थानको जुन सूर्य भन्ने ग्रहको प्रभावले कारणले गर्दा सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला, चोटपटक दुर्घटनाका योग रहेका छन् र पार्टनरमा कुनै पनि कामहरू नगर्नुहोला, पार्टनर गर्दा विशेष ख्याल गर्नुहोला। नयाँ काम गर्नुभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। वृश्चिक राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आषाढ महिनामा वृश्चिक राशिले अझै राम्रो बनाउनको लागि, सुखद बनाउनको लागि के गर्नुहोस् भने जे काम गर्नुभएको छ आफ्नो कामलाई निरन्तरता दिनुहोस्, नयाँ काममा ठुलो लगानी नहाल्नुहोस् र पार्टनरमा काम नगर्नुहोस् र आन्तरिक कुराहरू, आफ्ना मनका कुराहरू साथीभाइलाई नभन्नुहोस्, गोप्य राखेर अगाडि बढाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँ वृश्चिक राशिको तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, वृश्चिक राशिको लागि आषाढ महिनामा तपाईँको लागि रातो रङ राम्रो हुन्छ, सुनौलो गुलाबी रङको प्रयोग गर्न सक्नुहुन्छ। 9 अङ्क तपाईँको लागि लक्की रहनेछ। त्यसैगरी यहाँको मिथुन राशिसँगको पार्टनरमा काम नगर्नुहोला। मिथुन राशिसँग तपाईँको वृश्चिक राशिको सम्बन्ध मध्यम रहने देखिन्छ। अब हामी चर्चा गर्छौँ धनु राशिको। तपाईँ धनु राशिको व्यक्तित्व रहनुहुन्छ भने धनु राशि हुने व्यक्तिहरूको लागि सप्तम स्थानको सूर्यको प्रभाव रहनेछ। सप्तम स्थानमा सूर्यको प्रभाव रहँदा धनु राशिहरूको लागि चाहिँ तपाईँ अविवाहित हुनुहुन्छ भने विवाहमा परिणत गराउनेवाला हुन्छ असार महिनामा। विवाहित हुनुहुन्छ भने तपाईँको दाम्पत्य जीवनमा केही समधुरता ल्याउनेछ। यद्यपि सूर्य भन्ने ग्रहले केही न केही लोग्ने सास्नेमा यदि तपाईँको राशिवर्ग नमिलेको खण्डमा खटपट पनि बनाउन सक्ने हुन्छ। अलिकति सचेत।
र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र मनोरञ्जन क्षेत्रमा यहाँको राम्रो रहनेछ। यात्राका सम्भावना हुनेछन् र यहाँको चाहिँ उद्योग व्यापार व्यवसायहरू फस्टाउन सक्नुहुन्छ। राज्य पक्षको साथ र समर्थन तपाईलाई रहनेछ। आँटे ताकेको कामहरू बढ्नेछन्। आत्मविश्वासमा वृद्धि रहने धनुराशिको लागि रहेको छ असार महिना। र असार महिनामा धनुराशिको लागि अझै राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाई प्रेमिकाको माध्यमबाट कार्यलाई अगाडि बढाउनुहोस् अथवा श्रीमतीको माध्यमबाट कार्यलाई अगाडि बढाउनुहोस्, राम्रो हुन्छ। र कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने तपाई धनुराशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँले 3 अङ्कको प्रयोग गर्न सक्नुहुन्छ बढी धनुराशिलाई असार महिनामा। त्यसै गरी यहाँले हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ राम्रो, पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ असार महिनामा राम्रो। पूर्व दिशाको सहायता गर्नुहोला, बढी राम्रो हुन्छ। र यो धनुराशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर असार महिनामा धेरै राम्रो बनाउनको लागि चाहिँ यी कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। भगवान शिवको आराधना गर्नुहोला, शिव मान्नुहोला, यति कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब हामी चर्चा गर्छौँ मकर राशि। तपाई मकर राशिको व्यक्तित्व रहनुहुन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि सूर्य भन्ने ग्रह छैटौँ भावमा रोग मुद्दा मामिलाको भाव हो र यति बेला मकर राशिको लागि मुद्दा मामिला केही थियो भने त्यसमा तपाईँको विजय हासिल गर्न सक्नुहुन्छ। स्वास्थ्यमा बाधा थियो भने असार महिनामा स्वास्थ्यमा सुधार रहन्छ। मकर राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास र हिम्मत बढ्नेछ। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई नराम्रो सोच्ने शत्रुहरू ठाउँको ठाउँ परास्त रहनेछन्। तपाईँको विजय हासिल रहनेछ। नेतृत्व वहन गर्न सक्ने रहन्छ। आत्मविश्वास तपाईँमा बलियो रहन सक्ने हुन्छ र जोस जाँगर हिम्मत बढेर आउने हुन्छ मकर राशिको लागि र स्वास्थ्यमा पनि सुधार रहने भयो। मकर राशिले अझै राम्रो बनाउनुको लागि हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ, निलो रङको प्रयोग गर्न सक्नुहुन्छ र 8 अङ्क लक्की यहाँले चाहिँ रोज्न सक्नुहुन्छ। दक्षिणका साइतहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसरी तपाईँले दक्षिण पश्चिमका साइतहरू गरेर अगाडि बढ्नुभयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूको लागि चाहिँ विषय मकर राशिले सिंह राशिसँग पार्टनरमा काम नगर्नुहोला, राम्रो हुँदैन। यी कामहरू तपाईँले बुझ्नुहोला। दुर्गा भगवतीको पूजा आजा गर्न सक्नुहुन्छ, भैरवको पूजाहरू गर्न सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने धेरै राम्रो। शनिबार शनिबार पिपलमा जल चढाउन सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने मकर राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ कुम्भ राशिको। कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि हामी बताइरहेका छौँ कि कुम्भ राशिको लागि सूर्य भन्ने ग्रह पञ्चम भावमा रहनेछन्। पञ्चम भावको सूर्य ग्रहले पढाइ क्षेत्रमा राम्रो हुन्छ। शैक्षिक स्थिति तपाईँको सुधार रहनेछ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि कुम्भ राशिको राम्रो रहनेछ। सन्तान पक्षको क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको छोरा सन्तानबाट तपाईँको राम्रो साथ र समर्थन तपाईँलाई रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा तपाईँको अगाडि बढ्न सक्ने समय रहेको छ र पञ्चम स्थानको सूर्यले तपाईँलाई विद्या, बल, बुद्धि र चेतना तपाईँलाई दिनेछ। मस्तिष्क तपाईँको बलियो बनाउनेछ र आत्मविश्वास र जोस लागेर आउनेछ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। र कुम्भ राशि हुने व्यक्तिहरूले विशेष गरेर आफूभित्र भएको बौद्धिकता र क्षमतालाई प्रदर्शन गरेर सबैलाई चकित बनाउन सक्नुहुन्छ र यो आषाढ महिनामा दुनियाँको लागि तपाईँले केही न केही गरेर आमूल परिवर्तन गरेर कुम्भ राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अत्याधिक फाइदा रहन सक्ने अवस्था कुम्भ राशिको लागि रहने भयो। त्यसै गरी यो कुम्भ राशिले अझै राम्रो बनाउनको लागि निलो रङको प्रयोग गर्ने, हरियो रङको प्रयोग गर्ने, 8 अङ्क प्रयोग गर्ने, पश्चिम दिशाको सहायताहरू गर्ने, यही कामहरू गर्नुभयो भने अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो मीन राशिको हामी चर्चा गर्छौँ। मीन राशि हुने तपाईँ व्यक्तित्व रहनुहुन्छ भने चतुर्थ स्थानमा जहाँ सुख स्थानमा तपाईँको चाहिँ सूर्यको अवस्थित रहनेछ। चतुर्थ स्थानको सूर्य भन्ने ग्रहले तपाईँलाई जग्गा, जमिन, घर, गृहस्थी आदि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कि विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूको लागि सफलता प्राप्त रहनेछ। मातृपक्षको साथ र सहयोगले कार्यहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको यो मीन राशि हुने व्यक्तित्वहरूको लागि यति बेला कुनै पनि राज्य पक्षको काम, सरकारी नोकरी, जागिरीहरूमा प्रवेश गर्न चाहनुहुन्छ भने पनि मीन राशिको लागि अत्याधिक राम्रो सरकारी जागिरी मान सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास तपाईँको वृद्धि रहन सक्नेछ। साथीभाइ आफन्तको साथ र समर्थनले कामहरू बढ्नेछन्। पारिवारिक समधुरता तपाईँमा छाउने देखिन्छ। नयाँ जोस र उमङ्ग मीन राशिको लागि रहनेछ र यसरी हेर्दा मीन राशिको लागि 3 अङ्क राम्रो रहनेछ। उत्तर पूर्वका सहायताहरू गर्नुहोला।
त्यसैगरी हल्का पहेँलो हरियो रङको प्रयोगहरू गर्नुभयो भने राम्रो। तुला राशिसँग पार्टनरमा काम नगर्नुहोला, तुला राशिसँगको पार्टनर तपाईँको समस्या रहनेछ। यो विशेष गरेर मीन राशिको लागि हामी बतायौँ। आदरणीय दर्शकहरू, अन्य थप जानकारी लिनको लागि अब हामी तपाईँको माझमा मासिक र दैनिक राशिफलहरू पनि जोड्ने प्रयास गरिरहेका छौँ र हामीलाई निरन्तर रूपमा हेर्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको यो भिडियो हेरेर आफ्नो अमूल्य समय दिएर सम्पूर्ण जानकारीहरू लिनुभएकोमा मेषदेखि मीन राशि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ तमाम सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।